नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँ राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ र विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ। आज उहाँसँग हामी एउटा राजनैतिक नेताको साथसाथ सुरक्षा, उहाँले जुन सशस्त्र प्रहरी बलको पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, खास गरी उहाँको जुन पृष्ठभूमि छ, विगतमा यो सशस्त्र प्रहरी जसरी त्यो माओवादी द्वन्द्वको समयमा सिर्जना भएको र त्यसपछि अहिले राष्ट्रिय सुरक्षाको विषयमा आजको दिनमा पनि जे जे जति कुराहरू उठिराखेका छ, चाहे त्यो सेनाको विषयमा होस्, सशस्त्रको विषयमा होस्, प्रहरीको विषयमा होस् र समग्रमा चाहिँ नेपालका सुरक्षा संयन्त्रको विषयमा, यिनी विषयमा पनि रहेका अहिले व्याप्त जिज्ञासाहरू आज हामी उहाँ समक्ष राख्नेछौँ। सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी, मौका दिनुभयो।
यहाँ सशस्त्र प्रहरी बलको अतिरिक्त महानिरीक्षकसम्म पुग्नुभयो। अहिले चाहिँ जस्तो सुरक्षा निकायहरूमाथि यो भाद्र 24 को घटनालाई लिएर जे जति कुराहरू उठिराखेका छन्, चाहे त्यो सेनाको विषयमा होस्, सशस्त्रको विषयमा होस् वा अनुसन्धानको विषयमा होस्, प्रहरीको विषयमा होस्, एउटा पूर्व अतिरिक्त महानिरीक्षकको रूपमा हेर्दाखेरि चाहिँ भाद्र 24 को घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? त्यहाँ जे भयो?
यो वर्षौँदेखिको घायल भएको राष्ट्रको यो माटोमा धेरै घातहरू भएका थिए, राष्ट्रघात भएका थिए नेपाल र नेपालीको हकका विरुद्ध। त्यसको परिणाम हो युवाको भावनाहरू प्रस्फुटित भएर आएर एउटा भावनालाई उहाँले आक्समा विद्रोहको रूपमा ल्याएर राखिदिए। तर समग्रमा दुर्भाग्य हो, हुनुपर्ने पहिल्यै थियो, किनकि मूल्यहीन राजनीति भएको यो देशमा राष्ट्रियता मासिएको बेलामा सारा राज्यका अङ्गहरू राजनैतिक, व्यवस्थापकीय, कार्यपालिका र न्यायपालिका समग्रमा आफ्नो इथिक्समा नबसेको प्राय गरेर उच्च पदस्थहरू राजनैतिक तर्फको, सुरक्षातर्फको, प्रशासनतर्फको व्यापार बन्द व्यापार र कतिपय पत्रकारको पनि विरोध भइरहेको छ नि, अथवा विद्वानहरू पनि। समग्रमा जसले चाहिँ राज्य बचाउनु पर्ने, बनाउनु पर्ने हो नि, त्यसमा चाहिँ आएर घुसपेट अथवा बिक्री भएर यस्तो किसिमको अप्ठ्यारो अवस्थामा आएको बेलामा युवाहरूले गरेको साहस हो, त्याग हो। अब यसको पाटाहरू क्रमशः यहाँको विभिन्न 6 प्रश्नमा म चाहिँ आफ्नो विचार राख्नेछु।
अब अहिले जस्तो त्यति बेला चाहिँ सार्वजनिक सम्पत्ति एउटा यहाँले भन्नुभयो, खास गरी भ्रष्टाचारको विरुद्धमा र सुशासन पारदर्शिताको पक्षमा चाहिँ युवाहरूले, नवयुवाहरूले जुन भाद्र 23 गतेको जुन एउटा प्रदर्शन थियो,
तिनवटा कुरा युवाको जम्मा तिनवटा माग थियो, ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी, भ्रष्टहरूलाई कारवाही र पछिको बेलामा यो सरकारले जुन सञ्जाललाई आएर आम सञ्चारलाई जुन बन्द गरेको थियो त्यो विरुद्धमा लिएर त्यो पाइलो टेकेको मात्र हो नि, तर त्यति मात्र होइन नि।
त्यतिमा मात्र सीमित रहेन, तर जेनजीको नाममा खास गरी 24 गते जे जस्तो घटनाक्रमहरू भयो नि, त्यसमा चाहिँ अहिले उठिराखेको धेरै कुराहरू लगभग विश्लेषण भइसकेको छ।
किन भयो,
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ सेनाको सम्बन्धमा चाहिँ अहिले प्रहरीको पूर्व नेतृत्व वा सशस्त्र प्रहरीकै पूर्व नेतृत्वबाट वा अहिले सञ्चार माध्यममा जे आइराखेको छ नि, अलि साथ नभएको विभिन्न सन्देहहरू, शङ्काहरू जुन व्यक्त भइराखेको छ, यहाँलाई चाहिँ के लाग्छ? यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ त्यो भूमिकालाई, सेनाको भूमिका? र अर्कोतर्फ फेरि सेनाले जुन ट्र्याकभन्दा बाहिर अशान्तिको जुन अवस्था थियो, होइन ट्र्याकमा ल्यायो है, शान्ति सुरक्षामा एउटा त्यो खालको पनि छ, प्रशंसा र आलोचना दुवै भइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हामीले अब यो ऐतिहासिक र गम्भीर अवस्थामा देश छ, हामीले आफ्ना अनुभवहरू, आफ्ना अध्ययनहरू र विचारहरूलाई ल्याउँदाखेरि म सुरुमा यहाँलाई के भन्छु र जनतालाई पनि हात जोडेर के भन्छु, जनताले पनि सही सुनिदिनुपर्छ, बोल्नेले पनि सही बोलिदिनुपर्छ, पत्रकारको प्रश्न पनि सही हुनुपर्छ। अथवा एक शब्द एउटा वाक्यमा भन्दाखेरि यो मुलुकलाई विदेशीको प्रयोगशाला पटक पटक बनायो, अब चाहिँ यो चाहिँ कुतर्कको बगैँचा नबनाऊ नेपाललाई। म फेरि भन्छु, कुतर्कको बगैँचा नबनाऊ। यस सन्दर्भमा चाहिँ धेरै कुराहरू हेर्नुपर्ने छ पाटा।
जस्तो के के कुराहरू हेर्नुपर्नेछ?
यो चाहिँ रक्षा र सुरक्षा, डिफेन्स र सेक्युरिटीको बारेमा हेर्दाखेरि विभिन्न वार्ताहरूमा, लेखमा, होइन विज्ञहरूको लेखमा, विभिन्न डिस्कसनहरूमा आछन्। मैले पनि हिजो भर्खर एउटा कान्तिपुरमा आर्टिकल लेखेँ, केही एक हप्ता अगाडि नागरिकमा आर्टिकल लेखेँ, बस्दै लेख्दै आएको छु। आफ्ना पर्सनल फेसबुकदेखिबाट लिएर राष्ट्रिय पत्र पत्रिकाहरू यहाँसँग डायलगमा आइरहेको छु, आज पनि आइरहेको छु। अब डायलगलाई हजारौँ पटक बोल्ने मात्र होइन, सत्य बोल्नुपर्छ हामीले पनि। यो पाइलो टेकेर भन्दाखेरि यो देशमा कुनै अङ्ग बाँकी रहेन राजनैतिक हस्तक्षेपबाट, क्रिमिनल नेक्ससबाट र विदेशीहरूको प्रभाव र दबावबाट आफ्नो भेलुलाई भुलेर बस्ने चाहिँ संस्थाहरूलाई पनि प्रश्न उठेको यहाँले उठाउने सही कुरा हो।
सेना पनि
त्यही आधारमा पनि के गर्छु कि कोअर्डिनेसन भएन अस्तिको कामकाजमा। सबभन्दा पहिला एनालिसिस भएन कि यो देशमा विभिन्न किसिमका इन्टरनल एक्सटर्नल हाम्रा जुन संयन्त्रहरू छन् त्यो चाहिँ एसेस गर्नुपर्ने थियो, विश्लेषण गर्नुपर्ने परिस्थितिको विश्लेषण नभएर विद्यार्थीको युनिफर्ममा आए, यता राज्य सरकारको युनिफर्म लगाएर सुरक्षामा गए, केही पनि हुन्न भनेर। That is the issue yet to be investigated. पहिलो चरणको किन भएन त विश्लेषण? विद्यार्थीको माग के थियो विद्यार्थीको युनिफर्ममा आएर? र विभिन्न विद्वानहरूले र मिलिट्री साइन्सले, पुलिसको साइन्सले र पोलिटिक्सका थ्योरीहरूले बताउने र कानुनका चाहिँ विभिन्न सिद्धान्तहरूले बताउँदाखेरि त्यो मान्छे जम्मा भए, जम्मा भएपछिको चाहिँ अवस्थामा आएर आज करिब करिब जनता र राज्य, युवा विद्यार्थी र राज्यसँगको कन्फ्लिक्टको स्टेजमा आएको छ। भोलि के हुन्छ अझ पनि थाहा छैन, ठुलो समस्या त भोलि आउँदैछ। र विश्लेषण
एउटा सूचनाको तहमा चाहिँ सूचनाको विश्लेषणमा कमी भयो भन्ने।
राज्यले गर्नुपर्ने होइन, राज्यले त पर्मिसन लिएर आएको चाहिँ एनजिओहरूलाई सुरक्षा किन दिन सकेन, त्यहाँबाट सुरु हुन्छ नि। अथवा भन्ने गरेको छ त्यहाँ चाहिँ आएर घुसपेट भयो, घुसपेट भएको भए घुसपेट थियो भन्ने खबर चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई थियो कि थिएन? किनकि इन्टेलिजेन्सको चाहिँ कमान्ड कोसँग थियो, देशको राष्ट्रिय अनुसन्धान विभागको प्रत्यक्ष कमान्ड प्रधानमन्त्री ओलीसँग थियो। उहाँ अहिले चाहिँ हिजो चाहिँ दम्बमा बस्नुहुन्छ, हेर्नुहोस् त शेरबहादुर देउवाले चाहिँ अनुसन्धान हुनुपर्छ भनेर माग्नुभएको छ, ओलीजीले चाहिँ दम्ब लिएर बस्नु भएको छ अहिले अझ पनि हो। यो पनि आज यो वार्ताबाट कुरा आउला नि हाम्रो।
ठिक छ, अहिले राजनैतिक पाटोमा एकछिनपछि आउँला।
त्यसैले अनि अब विश्लेषण भएन।
मैले सुरक्षाकै कुरामा चाहिँ जस्तो
जस्तो कुरोमा राज्यको शक्तिको प्रयोगको सिद्धान्त हुन्छ होइन, मिनिमम युज अफ पावरको प्रिन्सिपल, अथवा राज्यले शक्ति प्रयोग गर्दाखेरि जनता विरुद्धमा ड्यु प्रोसेसमा जानुपर्छ र सकिएसम्म न्यूनतम बलको प्रयोग गर्ने हो।
अनुपातिक रूपमा गरोस् भन्ने कुरा
न्यूनतम बलको प्रयोग गर्ने भनेर प्रधानमन्त्रीले, प्रधान सेनापतिले, आइजिपीले चाहिँ बसेर हेडक्वार्टरमा बसेर तौल्ने होइन, त्यो फिल्डमा खटिएका अधिकृतहरू, जवानहरू हुन्छन्, सिडिओहरू हुन्छन्, उनीहरूले प्रयोग गर्ने हो। परिस्थिति हो, त्यहाँ गरेका बलका प्रयोगहरू कानुनसङ्गत थिएन, राज्यको प्रक्रियागत थिएन र विवेकपूर्ण थिएन भने त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रश्न उठ्छ। अब त त्यो तह पनि पार गरिसकेको छ। अहिले त आएर सेना प्रहरीमा माथि प्रश्न उठेको छ र सबैभन्दा ठुलो त सेना र प्रहरीलाई किन प्रश्न, पहिलो प्रश्नभन्दा पहिलो प्रश्न उठ्नुपर्ने त राज्य सरकारलाई हो अथवा राज्यको नीतिलाई हो, राजनीतिलाई प्रश्न उठ्नुपर्छ, पक्ष र प्रतिपक्षलाई प्रश्न उठ्नुपर्छ। त्यसपछि सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान र प्रशासन र भनेका त के हो भन्दाखेरि त्यो राज्यको एउटा कम्पोनेन्ट सानो सेगमेन्टमा चाहिँ सानो एउटा चाहिँ इकाइ हो। नेपालको चाहिँ नेसनल सेक्युरिटीलाई हेर्दाखेरि, नेसनलको राज्यलाई राज्यको परिभाषामा हेर्दाखेरि, तर
अलिकति यहाँले चाहिँ जस्तो अहिले यो तत्कालको विगतमा पनि जस्तो देशले 10 वर्षको सशस्त्र द्वन्द्व पनि भोग्यो होइन, त्यसपछि विभिन्न खालको तराईतिर एउटा सशस्त्र विद्रोहको त्यो खालको स्थिति पनि भोग्यो। त्यति बेलादेखि नै खास गरी सशस्त्र प्रहरी र सेनाबीचको समन्वय चाहिँ त्यो कसरी अगाडि बढ्दै विगत के थियो र आजको दिनमा त्यो तुलनात्मक रूपमा बताइदिनुहोस् न, के थियो स्थिति? यहाँ आफै पनि सेवामा रहनुभयो।
होइन, त्यति बेला स्पष्ट आफैमा छ नि, 63 65 63को आन्दोलनभन्दा अगाडिको अवस्थामा राजाले आफ्नो प्रत्यक्ष शासन लिएको बेलाको कुराको सम्झिनु पऱ्यो हामीले आज के भएको थियो भनेर। 10 वर्षको चाहिँ विदेशीबाट चाहिँ साथ पालन पोषण भएको द्वन्द्वमा 17,000 प्लसको चाहिँ रगतको आलीमा राजनीति गर्दै आएका छन् यिनीहरूले। त्यसमा आएर चाहिँ 62 63मा जनआन्दोलन भएर 12 बुँदे भए राजासँग 5 बुँदे भएर आएको यो राजनैतिक प्रभावले देशको समस्या चाहिँ राजनैतिक गिजोलिएको हुनाले सुरक्षा निकाय र रक्षा सेना प्रहरी पनि गिजोलिएको हो र तुलनात्मक रूपमा गर्दाखेरि त्यसमा पनि सेक्युरिटीको रणनीतिको किसिमले, कानुनको प्रक्रियाको किसिमले पहिला त त्यति बेला के थियो, क्षेत्र क्षेत्रमा चाहिँ बसेका जुन क्षेत्रीय प्रशासकहरू थिए केन्द्रसँग कोअर्डिनेट गर्थे। तर अहिले चाहिँ केन्द्रसँग कोअर्डिनेट गर्ने को छ? मुख्यमन्त्री छ। क्षेत्रीय सुरक्षा निकाय छैन अहिले, तर छ पद, सेनाको वीरतनापति छ, प्रहरीको डिआइजी, सशस्त्र प्रहरीको डिआइजी, बाहिनीहरू छन्। तर त्यो चाहिँ राजनीति र प्रशासनलाई क्षेत्रलाई र केन्द्रमा चाहिँ जोड्नेको लिगासीको कमी छ भने अपरेसनल पोइन्ट अफ भ्यूले हेर्दाखेरि देशमा आएको 62-63को ठुलो परिवर्तनपछि व्यवस्थै परिवर्तन भएर आउँदाखेरि 2047 सालको संविधानलाई आएर चाहिँ च्यालेन्ज दिएर अगाडि आएको अवस्थामा सेनालाई, प्रहरीलाई, सशस्त्र प्रहरीलाई कस्तो बनाउने भन्ने सोच आजसम्मको राष्ट्रिय स्तरमा सेक्युरिटी सेक्टर रिफर्म भएको छैन। आजसम्म त्यो कुरा हुन सकेन। चल्तीका नाम गाडी चल्यो, हामी पनि आएर म 70 सालमा रिटायर भएर आएँ। त्यति बेला मैले प्रश्न उठाएको थिएँ परिचालनमा पदमा हुँदाखेरि मेरा आइजिपीहरूलाई, म चाहिँ सेकेन्ड लाइनमा आउँदाखेरि का आइजिपीहरूलाई, गृह सचिवलाई, गृहमन्त्रीलाई केन्द्रीय सुरक्षा समितिमा मौका पाउँदाखेरि पनि कुरा उठाएको छु। र मैले आन्तरिक प्रतिवेदनमा पदमा आउँदाखेरिका सङ्गठनका एपिएका चाहिँ मेरा प्रतिवेदनहरूमा मैले लेखेको छु। अझ पनि भन्छु, आज पनि भन्छु, अहिले पनि यहाँले कानुन पल्टाएर हेरे हुन्छ। कानुनविदले र कानुनको ज्ञाता चाहिँ प्रधान न्यायाधीश नै प्रधानमन्त्री हुनुहुन्छ। म सिधै भन्छु, तपाईँहरूले हेर्नुहोस्, सशस्त्र प्रहरीको ऐनको परिच्छेद 6 मा हेर्नुहोस्, सशस्त्र प्रहरी ऐनमा कहाँ कहाँ परिचालन गर्ने, सशस्त्र प्रहरीलाई कसरी परिचालन गर्ने भन्ने कुरा त्यहाँ स्पष्ट छ। के त्यो 2063 सालपछि आज मात्र होइन, 2063 सालबाट तपाईँहरूले कानुनको बर्खिलाप गरेको छ, एमालेका सरकारले, कङ्ग्रेसका सरकारले, माओवादीका सरकारले। साथी पत्रकार साथीहरूले पनि यो कुराहरू उठाउनु भएको छैन।
अब अर्को अर्को
त्यो कुरा कानुनसङ्गत प्रयोग भएको छैन, अथवा हुलमा पनि लगाएको छ, जात्रामा पनि लिएर गएको छ प्रहरीले, अथवा राज्यको चाहिँ डेमोक्रेटिक पावर प्रयोग गर्नुपर्ने हो एपिएफलाई प्यारामिलिट्रीको फोर्सको रूपमा, त्यो प्रयोग भएको छैन। जेएनजीको अस्तिको चाहिँ 24 गतेको घटनामा पनि त्यही भयो। त्यही भएर यस्ता आरोपहरू आइरहेको छ। र अन्ततोगत्ता सेनाले भनिरहेछ प्रहरीलाई दोष दिने, प्रहरीले सशस्त्र प्रहरीलाई दोष दिने, अथवा जवानहरूले हतियार फालेर गयो भन्ने आरोप त्यो ठुला जर्नलहरूले, ठुला एआइजी आइजीहरूले, डिआइजीहरूले, पत्रकार, वरिष्ठ पत्रकारहरूले र हामी रिटायर भएका र हामी विभिन्न आफ्नो चाहिँ किसिमले राजनीतिमा लागेका हामी चाहिँ नेताहरूले पनि जथाभावी एउटा कर्मचारीलाई, राष्ट्र सेवकलाई, प्रशासनलाई, सिडिओलाई अथवा तलको डिएसपी र सिपाहीलाई दोष दिने बेला मात्र होइन।
यहाँले अगाडि
Accountability goes to the Pradhan Senapati, accountability goes to the IGP and home ministry and प्रधानमन्त्री।
यहाँ
सबैभन्दा पहिला प्रधानमन्त्रीले दायित्व चाहिँ जिम्मा लिनुपर्ने हो। प्रधानमन्त्रीले प्रश्न छ, प्रधानमन्त्रीले राजीनामा कहाँ बुझाए? बाहिर आएर अर्कै कुरा गर्नुहुन्छ, भित्र कहाँ बुझाउनु भयो? राष्ट्रपतिलाई प्रश्न छ कि छैन? राष्ट्रपतिलाई प्रश्न छ। यसरी सुरक्षाको कुरा आउँदाखेरि सँगसँगै शासकीय पद्धति र राजनीति पनि सँगसँगै आउँछ। र हिजोको परिचालनमा आज चाहिँ नेपाल राज्यको शक्तिलाई प्रयोग गर्दाखेरि प्रहरीको अन्तिम, प्रहरी शक्तिको प्रयोगको अन्तिम लक्ष्मण रेखा के हो र अन्य शक्ति सशस्त्र प्रहरीको सुरु हुने र सेनाको चाहिँ अन्तिम भनेको सेना हो। यदि प्रहरी र सशस्त्र प्रहरी असफल भएको भए सेना किन सफल हुन सकेन? सेना पनि सफल भयो त पक्कै होइन, प्रश्न जान्छ नि। अब त खोल्नु पर्यो भनिराखेको छ कि आएर मानवको चाहिँ आएर धेरै क्षति हुने भएको कारणले र विदेशीको चाहिँ सेनाको चाहिँ अपतन हुने अवस्थाले गर्दाखेरि सेना ब्यारेकमा चाहिँ कन्फाइन हुने बेला हो यो।
के यो पर्याप्त कारण हो जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई। अब त खुलेर बोल्नुपर्छ, किनकि राज्यमा संविधान अनुसार चल्ने हो नि।
किन त्यस्तो?
राज्यले संविधानको चाहिँ नेपाली सेनाले के दुईवटा कुरा पनि भन्नुपर्छ। सेनाले यदि प्रहरीलाई दोष दिने, सशस्त्र प्रहरीलाई मात्र दोष दिने हो भने सेना औँला यसरी देखाउँदाखेरि यो अरू औँलाले सेनालाई देखाइरहेको छ। पहिलो, देशको यस्तो असुरक्षाको अवस्थामा, अशान्तिको अवस्थामा परिचालन हुने कानुनी व्यवस्था छ। योभन्दा अप्ठ्यारो अवस्था के आउँछ पछि आउला के? अब अर्को प्रश्न गर्छु म,
ठिक छ, यति बेला एउटा विश्रामको पालो।
यसमा प्रश्न गर्छु, त्यसपछि विश्राम गरौँ। के सेनाले भन्नु पर्यो राष्ट्रपतिले आदेश दिएन? के राष्ट्रपतिले भन्नु पर्यो मेरो आदेशको पालना गरेन? के सेनाले भन्नु पर्यो मैले पालना आदेश पाएन? के राष्ट्रपतिले भन्नु पर्यो मैले मेरो आदेशको पालना भएन भन्नुपर्ने अवस्था पनि आएको छ। यो पनि छलफल गर्नु पर्ला नि, होइन र?
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी राष्ट्रिय सुरक्षाको राष्ट्रिय हित सुरक्षार्थ चाहिँ सुरक्षा संयन्त्र बीचको समन्वयकै विषयमा चाहिँ हामीले कुराकानी राखिराखेका थियौँ। जस्तो सशस्त्र र सेनाको वा सशस्त्र र प्रहरी बीचको त्यो सम्बन्धको विषयमा पनि बेला बेलामा कुराहरू विभिन्न पुस्तकहरू पनि लेखिया छ। सशस्त्र र सेना बीचको चाहिँ विगतमा त्यो यहाँहरू चाहिँ कुनै अपरेसनकै कुराहरूमा जाँदै गर्दाखेरि पनि कस्तो हुन्थ्यो, विगत चाहिँ के थियो, तपाईँ आफ्नै अनुभव चाहिँ के छ त्यहाँबाट बताउनुहोस् त।
विगतलाई सम्झिनेखेरि कहिले हामी भावुक पनि हुन्छौँ, पीडा धेरै हुन्छ, त्यहाँ धेरै जाने मन त छैन, पटक पटक बोलिसकेका छौँ, केही कुराहरू अझ बोल्नै बाँकी होलान्। यद्यपि यहाँले सोध्नुभयो, त्यो जवाब दिनुभन्दा अगाडि एउटा आफ्नो लक्ष्मण रेखामा बनाउँछु। One force should not be the alternative to the others. एउटा फौज, सुरक्षा फौज अर्को सुरक्षा फौजको विकल्प होइन। त्यो मिलेर सङ्गीत रूपमा सबैले एउटै अम्ब्रेलामा, देशको अम्ब्रेलामा बसेर काम गर्नुपर्ने हुन्छ। कोही सानो ठुलो होइन, तर राज्यको शक्तिको प्रयोगको आधारमा हो। ठुलो बन्दुक कति बेला प्रयोग गर्ने, मध्यको चाहिँ प्यारामिलिट्रीको चाहिँ शक्ति कति बेला प्रयोग गर्ने, अग्रपङ्क्तिको प्रहरीको शक्ति र चाहिँ कानुनहरू कति बेला प्रयोग गर्ने भन्ने कुराहरूको तालमेल नहुँदाखेरि प्रश्नमाथि प्रश्न, विश्वास र भू राजनीतिको चलखेल र उदाहरण अहिले धेरै कुराहरू होलान्।
उदाहरण त्यस्तो केही छ?
रगतको खोलाहरू बगे, नेपाली मात्रै मरे विदेशीको इसारामा। प्रजातन्त्र भएको देशमा, बहुदलवाद भएको देशमा नेपाल त्यति बेलाको सरकारले आतङ्ककारी घोषित भएको मान्छेलाई सलाम हानेर बस्यौँ हामीले। आज यिनीहरू नै बसेर आएर जेनजीओले ल्याएको कुरा के हो? जेनजीओले ल्याएको कुरा त हामीले पदमा हुँदाखेरि दिएका थियौँ। व्यक्तिगत रूपमा मैले 8 क्लासमा चाहिँ दिएको थिएँ, मैले एरेस्ट दिएको थिएँ असल शिक्षाको लागि। त्यो सम्झेर अब प्रत्यक्ष रूपमा यहाँले माओवादीको बेलामा भन्ने हो भने मलाई एउटा दुःखद पीडा मलाई पनि छ। आज प्रश्न उठाउनुपर्छ, जनतालाई जानकारी दिनुपर्छ। मैले 7 वर्ष अगाडि पनि रुक्माङ्गद कटुवाल चाहिँ त्यहाँ प्रधान सेनापतिज्यू चिफ गेस्ट भएको ठाउँमा, राष्ट्रिय अनुसन्धानको चिफ पूर्व चिफ देवीराम शर्मा उपस्थित हुनुभएको ठाउँमा, डाक्टर प्रेम बस्नेत भएको ठाउँमा, पूर्व एआइजी रोहित शाह भएको ठाउँमा म पनि आएर मैले दिएको थिएँ, राष्ट्रिय एकाडेमीमा खोलेको थिएँ। मलाई पनि अब शङ्का लागेको छ, हिजो चाहिँ आएर माओवादीको चाहिँ बेलामा सेना पल्टको बेलामा प्रधानमन्त्रीले चाहिँ रिजाइन गरेको तत्कालीन गिरिजाले, त्यसपछि आएर चाहिँ दाङमा आक्रमण भएपछि मात्रै आएर सेना अगाडि बढेको हो। तैपनि सेना भनेको अझ पनि म भन्छु कि सेना भनेको अन्तिम पावर हो, लास्ट पावर हो राज्य बचाउने। तर नैतिकता, इन्टिग्रिटी र साहस र ओपननेस र विवेकमा भर पर्छ। मैले चाहिँ आएर गाउँ गाउँमा गएर म चाहिँ सुरक्षामा खटिनेखेरि, प्रहरीमा हुँदाखेरि सेनाको ब्यारेकमा माओवादी आएर भलिबल खेल्यो भन्ने आरोप पनि त थियो नि। त्यो कुरा छोडौँ, विदेशका चाहिँ जर्नलहरूले लेखेको, विदेशका विद्वानहरूले लेखेको किताबमा के छ र आएर चाहिँ भन्नुहोस् कि यिनीहरूको माओवादीका प्रचण्ड, बाबुराम लगायतको पालन पोषण कहाँ भयो भन्दाखेरि त विदेशमा भएको देखिन्छ। कहीँ डलरको सहयोग आएको छ, कहीँ भारूको सहयोग आएको छ, कता कता आएर छिमेकी राष्ट्र अथवा कोही चाइनाको सहयोग पनि आयो भन्छ नगदमा। यी कुराहरूलाई बारेमा चाहिँ म आधार लिएर के भन्छु भन्दाखेरि मैले एउटा एम्बुस यस्तो फेस गरेँ, सबैले माओवादीसँग लडे, धेरै असल प्रहरी अधिकृतहरूले असल सेनाका चाहिँ जर्नल लडेका छन्। सशस्त्र प्रहरीको चाहिँ आएर चाहिँ संस्थापक आइजिपीको हत्या भएको छ। आजसम्म माओवादीले जिम्मा लिएको छैन, खालि आएर भावनामा बोल्नेमा लिएको छ, कहीँ पनि आएर जिम्मा लिएको छैन। पक्राउ परेको चाहिँ ज्यानमारा पनि आएर छुटेको छ भक्तपुरको। तर म त्यही संस्थामा बस्दाखेरि प्रहरीबाट गएकोलाई एउटा विशेष तालिम दिन्थ्यो, स्पेसल वारफेयरको ट्याक्टिक्स टेक्निक्स हो, सेनाले तालिम दिन्थ्यो। त्यति बेला सनत बस्नेत पनि आइजिपी चाहिँ पछि आइजिपी हुनुभयो, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो ककनीमा। 5 दिनको आउटडोर एक्सर्साइजमा, फाइनल एक्सर्साइजमा चाहिँ हामी चाहिँ भक्तपुरको चाहिँ भट्टे डाँडाको एरियामा गएका थियौँ। एउटा एम्बुस यस्तो फेस गरेँ, पछि गएर एक्सनमा जाँदाखेरि त त्यो एम्बुस त मैले सपनामा नसोचेको कुरा, अथवा माओवादीको पोसाकमा तत्कालीन राष्ट्रिय सेनाको मेजरको कमान्डमा आएको पुरा हात हतियारसहितको माओवादीको चाहिँ पोसाकमा आएकोसँग म लडेर बाँचेको मान्छे हुँ, अथवा त्यति बेलाको कोअर्डिनेसनको कमी भयो भन्न मैले यो सब त्यो प्रमाण छु। म जिउँदो म चाहिँ आएर शहीद पनि हुँ। त्यो अर्थमा म चाहिँ प्रशिक्षार्थी थिएँ, ट्रेनिज थिएँ त्यति बेलामा। त्यति बेलामा त्यो एक्सन गर्न जाँदाखेरिका मेरा साथी हामीहरू चाहिँ प्रशिक्षार्थीको हैसियतमा थियौँ। आएर त्यति बेलाको कोअर्डिनेसन त्यति बेलाको सशस्त्र प्रहरी र सेनाको कोअर्डिनेसन किन भएन, राज्यको कोअर्डिनेसन भएन? त्यो प्रश्न त्यति बेला पनि थियो, बिचबिचमा उठाएका छौँ हामीले, आज पनि उठाउने मौका पाऊँ भने अस्ति जेएनजीकोमा पनि त्यही भएको त होइन। Who is accountable? राज्यलाई अब ढाँट्ने, जनतालाई ढाँट्ने, भेल्यु बेसको कुरामा भाषण मात्र लाने, never ever again, never ever again. यो कुराहरूलाई अब स्टप गर्नुपर्छ। भोलिका सेनाले, भोलिका सशस्त्र प्रहरीले, भोलिका चाहिँ जनताले यो समस्या, भोलिका आएर जेएनजीले पनि यो समस्या चाहिँ ल्याक अफ कोअर्डिनेसनको समस्या चाहिँ देशमा बेहोर्नु नपरोस्। त्यो करप्सन आएको तल आएको त सधैँ छन्, यिनीहरूले आएर सन्धि सम्झौतामा चाहिँ व्यापार बन्दमा आएर हात हतियार खरिददेखि लिएर जग्गा जमिन, नेपालको जग्गा जमिनमा यतिसम्म कि कोभिडमा त यिनै नेताहरूले चलाएको देशमा कोभिडको बेलामा सिटामूलमा घुस खाए मान्छेको र समग्रमा आइरहेको छु नि मैले, त्यो जिम्मेवारी ल्याक अफ कोअर्डिनेसनको कुरा आयो।
यहाँले निकै सेनाको विषयमा, यो समन्वयको विषयमा जुन यहाँले राखिराख्नु भएको छ नि अगाडि,
अनि अथोरिटी अकाउन्टेबिलिटीको कुरा त भिन्न, अकाउन्टेबिलिटीको कुरा त डार्थ अफ अकाउन्टेबिलिटी त आजसम्म सबैले बोलिरहेछन्, सधैँभरि बोलिरहने बोलिरहने सुधार नगर्ने हो त कोअर्डिनेसन त्यति बेला पनि भएन हो। आएर विदेशमा गएर, भारतमा गएर 12 बुँदे सम्झौता गरेर आएको यो चाहिँ पछि नेपालको जुन संविधान बन्यो, संविधान बन्दाखेरि मौलिक पहिचान परिवर्तन भएर गयो। मैले भन्न खोजेको कि राजनीति र सुरक्षा सँगसँगै जान्छ, एउटै पाटा हो, अलग गरेर मिल्दैन।
अब हामी कार्यक्रमको लगभग
भेल्यु बेस्ड पोलिटिक्स र भेल्यु बेस्ड नेसनल सेक्युरिटी हुनैपर्छ।
कार्यक्रमको अन्तिममा छौँ। जस्तो आम नागरिकको तहबाट यहाँले जुन अगाडि निकै त्यो आश्चर्य लाग्दो खालको जुन बताउनु भयो उदाहरण पनि, मैले यहाँबाट अहिले अब जान्न चाहिराखेको चाहिँ नागरिकको तहबाट सामान्य नागरिकले बुझ्ने त सुरक्षा निकायहरूले नागरिकको जिउको सुरक्षा, धनको सुरक्षा र नागरिक अधिकारको सुरक्षा, यी तीन कुराको सुरक्षा गर्नको लागि हाम्रा जुन सुरक्षा संयन्त्रहरू छन् नि, कस्तो खालको समन्वय चाहिँ आजको दिनमा आवश्यक हो जसले गर्दाखेरि नागरिकको जिउको पनि सुरक्षा होस्, धनको पनि सुरक्षा होस्, नागरिक अधिकारको पनि सुरक्षा होस्।
के गर्ने?
अन्तिममा चाहिँ कस्तो खालको बुदागत रूपमा यहाँले बताइदिनुहोस् त के हुनुपर्छ अब
सबभन्दा पहिला रुल अफ लमा कानुनले स्पष्ट जिम्मेवारी दिनु, रोल एन्ड रेस्पोन्सिबिलिटी स्पष्ट हुनुपर्छ। अहिले भनेको छ नि कर्फ्यू आयो अथवा सेना परिचालनका यहाँ प्रश्न उठिरहेको छ, स्पष्ट कानुन हुनुपर्नेमा कानुनमा केही कुराहरू स्पष्ट नभएको छ, कतिपय अर्थमा आफू खुसीको व्याख्या गर्ने कमजोरी पनि छ, त्यसलाई सुधार्नुपर्छ। दोस्रो कुरामा नेपालको चाहिँ मैले भने 46 सालपछि यता राष्ट्रिय स्तरमा र 63 सालपछि अझै हेर्ने हो भने त त्यस्तो राजनैतिक परिवर्तन हुँदाखेरि पनि व्यवस्था परिवर्तन भए, प्रयोगशाला बने, तर देशको अवस्था उस्तै भयो, ह्यान्ड टु माउथको समस्या त्यही रहेको छ। यसलाई चाहिँ हेरेर अब चाहिँ नेसनल लेभलमा, राष्ट्रिय लेभलमा सेना, सशस्त्र प्रहरी, प्रहरी र इन्टेलिजेन्सको लागि क्यापासिटी डेभलप गर्नको लागि सबभन्दा पहिला नेसनल सेक्युरिटी सेक्टर रिफर्मको एउटा एडहक कमिटी बनेर त्यो चाहिँ आएर अध्ययन गरेर फ्युचरको लागि फ्युचर ओरिएन्टेड भएर अगाडि बढ्नुपर्छ, नम्बर 1। नम्बर 2, फायर पावर छ मलाई अनुभव भएको, सेनासँग भएको फायर पावर, सशस्त्र प्रहरीसँग भएको फायर पावर, प्रहरीसँग भएको फायर पावर छ नि, अस्ति जेएनजीकोमा नि प्रयोग भयो नि त होइन हतियार। प्रधानमन्त्रीले भन्छ मलाई थाहा छैन यो हतियार भयो भनेर देशको प्रधानमन्त्रीले ओलीले बोल्नुभयो। यस्ता किसिमका चाहिँ कन्फ्युजनका कुराहरू बाहिर आइरहन्छ। त्यसैले आएर कुन कुन सुरक्षा घेरालाई कस्तो फायर पावर दिने, नेपालको आकाश कमजोर छ, सीमा कमजोर छ, सीमा कमजोर गरेर अथवा यो घरको तपाईँको यो अफिसमा आउने घरको मूल ढोकालाई कमजोर गरेर कोठा कोठामा तालचा लगाएर केही हुँदैन, यो कुरामा सुधार हुनुपर्छ। तेस्रो कुरा, अर्को कुराहरू अब हामीले जियो पोलिटिक्सको आधारमा जाने, त्यो राज्यले मिलाउने कुरा हो, ब्यालेन्स भन्छ नि, एउटा सन्तुलित असंलग्न परराष्ट्र नीति, सन्तुलित असंलग्न परराष्ट्र नीति र पारस्परिक सहयोगमा मित्र राष्ट्रसँग सहयोग र छिमेकीसँग डिप्लोमेटिक रूपमा जाँदाखेरि त्यो अप्रोचमा चाहिँ राष्ट्रले जानुपर्छ र त्यो चाहिँ राज्यको प्राथमिकता चाहिँ तय गर्नुपर्छ। सुरक्षाको प्राथमिकता किताबमा छ, राष्ट्रिय सुरक्षाको चाहिँ नीति आएर नेटमा हेर्न सकिन्छ। अस्ति जेएनजीकोमा कार्यान्वयन भएन, सिंहदरबार जल्यो, अर्को जल्यो, जवानहरूले आएर फिल्डमा खटेकोले हतियार बुझाएर जानु पर्यो, जनता नेपालीले आफ्नै आफ्नै प्रहरीलाई लखेटे, आफ्नै सशस्त्र प्रहरीलाई लखेटेको घटनाहरू आए। र अझ भन्छु कि नलडेको युद्ध हार्ने अवस्था नआओस्, म फेरि भन्छु, युद्ध नलडेर हार्ने अवस्था नआओस्। अर्को हेर्नुहोस् त, अब सीमा बाहिरसँग जोड्दाखेरि हामी युवाहरू युक्रेनमा लड्ने को थियो?
अहिले?
दुवै देशबाट, युक्रेन र रसियाबाट लड्ने नेपाली देखियो, मर्ने पनि नेपाली देखियो।
यो चाहिँ यो गम्भीर कुरालाई कहिले बुझ्ने हामी नेपालीले, हाम्रो सेनाले, प्रहरीले, हाम्रो जनताले र नेताले कहिले बुझ्ने, विज्ञ सुरक्षा विज्ञ कहिले बुझ्ने, तपाईँ पत्रकार साथीहरूले कहिले बुझ्ने?
अब मनोबल वृद्धि गर्नको लागि अहिले
हेर्नुहोस्, उतापट्टि त्यस्तो भयो। अब मनोबल वृद्धि गर्दा सबैभन्दा भनेको हाम्रो चाहिँ विश्वास कसलाई गर्नु पर्यो? सबैभन्दा पहिला सेना प्रहरीमा तुरुन्तै छानबिन गर्नु पर्यो, तुरुन्तै छानबिन गर्नुपर्छ।
विश्वास कसले?
नहुने मान्छे ABCD जो होस्, अस्तिको जुन छानबिन भएको समिति छ नि, त्यो समितिलाई सेनालाई यहाँलाई छानबिन गर्ने अधिकार छ कि त्यहाँ सेनाको कुनै प्रतिनिधि छ अथवा सैनिक सेनाको चाहिँ विज्ञहरू त्यहाँ कोही राखेको छ समितिमा? छैन नि। एकातिर प्रधान सेनापतिको चाहिँ आवाज एउटा आएको छ, सेनाका विज्ञको आवाजहरू एउटा आइरहेको छ, मानवको चाहिँ क्षति भएको हुने कारणले हामी त्यहाँ आएर कारवाही गर्न सकेनौँ भन्छौँ। म भन्छु सेना भनेको केवल गोली हान्न मात्र आउने होइन हो, त्यो युद्धको बेलामा हो। के त प्रश्न उठ्छ अर्को कि सेनाको काम भनेको आन्तरिक रक्षा सुरक्षाको लागि होइन, केवल बाह्य सुरक्षाको लागि, ओन्ली त एक्सटर्नल वारफेयरको लागि मात्रै हो भन्ने कानुन बन्नु पर्यो। अदरवाइज नेपालको आन्तरिक सुरक्षामा चाहिँ मुख्य दर्शक भएर बस्ने कानुनहरूको चाहिँ प्रावधानमा ल्याउने सुधारहरू रिफर्म गर्नुपर्छ भन्ने मैले कुरा राख्छु। र राष्ट्रपतिले एउटा भन्नुभएको छ,
अन्तिममा एकै छोटो समय छ, 2 मिनटको समय छ, कृपया।
राष्ट्रपतिले भन्नुभएको छ कि मैले जुक्ति लगाएँ, त्यो जुक्ति के हो कहिले भन्ने जनतालाई? जुक्ति लगायो भन्छ। प्रधानमन्त्रीले शेरबहादुर देउवाले चाहिँ अनुसन्धान गर भनेर भन्नुभएको छ। डेमोक्रेटिक लिडरले, उहाँको कमजोरी धेरै होला, मेरा व्यक्तिगत गुनासो भिन्न होला, राज्यका गुनासो भिन्न होलान्, बुढा वृद्धहरू कुटिएका छन्, युवा मारिएका छन्, विद्यार्थी चाहिँ युनिफर्म मारिएका छन्, जवानहरू मारिएका छन्। यो सामान्य अवस्था होइन। यति मात्र हेर्नुहोस् त, न्युयोर्कमा विश्व शक्ति राष्ट्रको न्युयोर्कमा भएको न्युयोर्क टाइम्समा के निस्केको छ? यो अनुसन्धान गर्दाखेरि ठुला ठुला महलमा विदिन the मिनटमा फ्र्याक्सन अफ मिनट भिडमा आगो लागेर ध्वस्त भएका छन्। त्यो सामान्य आगोले लागेको छ, त्यहाँ रिपोर्टमा आइसकेको छ। हाम्रो रिपोर्ट कहिले आउने हो? त्यसैले यो समितिमा छान्नेको मान्छे कहाँको तलब खाने मान्छे हो के उहाँले ल्याएको प्रतिवेदन चाहिँ यो प्रधानमन्त्रीले अथवा यो सरकारले कार्यान्वयन गर्न सक्ने क्षमता राख्छ? र हिजो प्रधान न्यायाधीश हुँदाखेरि पूर्व प्रधान न्यायाधीशको हैसियत दिएको इन्टरभ्यू र प्रधान न्यायाधीश भएर दिएको इन्टरभ्यूलाई उहाँलाई प्रश्न उठ्दैन कि उहाँले क्षमता राख्नुहुन्छ अथवा हिजो जस्तै चल्तीका नाम गाडीमा जाने हो भने के भन्न सकिन्छ? अबको चुनौती छ, चुनौती भनेको ठुलो चुनौती छ।
हस्,
कङ्ग्रेसले एमालेको फ्युजनले कन्फ्युजन ल्यायो, त्यो कन्फ्युजनले ब्ल्याक होलमा ल्याएको छ भनेर मैले वर्षौँबाट, दसौँ वर्ष अघिबाट मैले भन्दै आएको थिएँ। त्यो ब्ल्याक होल भनेको अब आउनेछ नि। अस्ति त जेनजीको आएर चाहिँ आक्रोशहरू आए, त्याग भए, बलिदान भए, करिब 80 जनामा चाहिँ हाराहारीमा चाहिँ बलिदान भएको छ पछिल्लो घटनामा, यो चाहिँ त्यहाँ आएर जेनजीको नाममा। अब चाहिँ
आजको लागि कार्यक्रमलाई निर्धारित समय।
यसमा हेर्दाखेरि ठुलो भनेको प्रतिक्रान्तिको रूपमा अब जनता जसरी एनजिओ आयो, सारा जनता नै उर्लिएर आयो भने त्यो प्रतिक्रान्ति रोक्ने क्षमता यो राज्य यो सरकारले राख्नुपर्छ कि पर्दैन? अथवा त्यति बेला पनि आएर विदेशी सेना आउन लाग्यो भने के गर्ने, यो प्रश्न हो।
हस् हस्, यहाँले धेरै प्रश्नहरू उठाउनु भएको छ, पक्कै पनि जो सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूले यसको जवाफ दिनुहोला।
धन्यवाद।
यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
मलाई पनि मौका दिनुभयो। सत्य बोल्नुपर्छ, सत्य सुन्नुपर्छ, सत्य देख्नुपर्छ भन्ने छ नि। Three idiot monkey of Mahatma Gandhi भन्छ नि, अथवा हाम्रो धर्मले भनिन्छ सत्य बोल भन्छ, हाम्रो सनातन धर्मले सत्य बोल, सत्य देख, सत्य सुन।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।